दर्शकवृन्द, तपाईहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी महत्त्वपूर्ण ताजा अपडेट्स लिएर सधैँ तपाईहरू सामु उपस्थित हुने क्रममा आज मैले अब हुन लागेको तेह्रथुम पावर कम्पनी लिमिटेडको सेयर बाँडफाँडको बारेमा जानकारी लिएर आएको छु। आज तेह्रथुम पावर कम्पनीको आइपिओको रिजल्ट हुने मिति तोकियो र कहिले हुँदैछ, यस कम्पनीमा कतिजनाले 10 किता पाउँदैछन् र पहिलो कारोबार रेन्ज कतिको पाउँछ लगायतका जानकारी लिएर तपाईहरूको माझ उपस्थित भएको छु। तेह्रथुम पावर कम्पनीले असार 10 गतेको दिन आइपिओ निष्कासन को अनुमति पाएको थियो। यस कम्पनीले 12 लाख किता बराबरको आइपिओ निष्कासनको अनुमति पाएकोमा जम्मा 4 लाख किता आयोजना प्रभावित क्षेत्र तेह्रथुम जिल्लावासीलाई वितरण गरिसकेको पश्चात सर्वसाधारणको लागि 8 लाख किता बिक्री खुल्ला गरेको थियो र भाद्र 9 गतेबाट बिक्री खुल्ला गरेको थियो र भाद्र 9 गतेबाट बिक्री खुल्ला गरेको आइपिओ भाद्र 13 गतेसम्म आवेदन दिने म्याद रहेको थियो र उक्त दिनसम्म सम्पूर्ण किता बिक्री भएपछि यस कम्पनीले आइपिओ निष्कासन बन्द गरेको थियो। यस कम्पनीले 8 लाख किता मध्ये 2% अर्थात् 16,000 किता चाहिँ कर्मचारीहरूका लागि र 5% अर्थात् 40,000 किता सामूहिक लगानी कोषका लागि र बाँकी रहेको 7,44,000 किता सर्वसाधारणको लागि खुल्ला गरेको थियो। तेह्रथुम पावर कम्पनी लिमिटेडको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनआइबिएलएस क्यापिटल लिमिटेडले काम गरिरहेको छ र ती प्रबन्धकले दिएको जानकारी अनुसार 23,28,332 जना आवेदकबाट 3,10,92,030 किता माग भएको छ। यसरी हेर्दा 23,13,932 जनाको हात खाली हुने भएको छ भने 32.10 जना बराबर एकजनाले सेयर पाउने भएका छन्। हाल कम्पनीको चुक्ता पुँजी 40 करोड रुपैयाँ पुगेको छ। तेह्रथुम पावर कम्पनीको आइपिओ बुधबार बाँडफाँड हुने सम्भावना रहेको बिक्री प्रबन्धक एनआइबिएलएस क्यापिटलले जानकारी गराएको छ। क्यापिटलका अनुसार आज भदौ 31 गते प्री अलोटमेन्ट सम्पन्न गरी बुधबार बाँडफाँड गर्ने तयारी भएको छ। त्यसैले यो कम्पनीको आइपिओको रिजल्ट भदौ 23 गते बुधबार बाँडफाँड हुनेछ। यस कम्पनीको पहिलो कारोबार रेन्जलाई हेर्ने हो भने यस कम्पनीको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 76-77 को आधारमा पाउनेछ र यस कम्पनीको प्रति सेयर नेटवर्थ 84.74 पैसा रहेको छ। यस कम्पनीले न्यूनतम 84.74 पैसा र अधिकतम यसको 3 गुणा पाउने देखिन्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गरिदिनुहोस् र आगामी दिनहरूमा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाइदिनुहोस्। धन्यवाद।